शङ्का, आशंका र आरोपहरू चिर्दै फागुन 21 गते हुन लागेको प्रतिनिधि सभा निर्वाचनका लागि एकै पटक 3,37,000 सुरक्षाकर्मी सडकमा उत्रिने भएका छन्। चुनावभन्दा एक महिना अघिदेखि नै अर्थात् अबको 2-3 दिन भित्रैबाट सेनासहितका सुरक्षाकर्मी हतियारसहित सडकमा निस्किँदैछन्, जसमा सेनाबाट करिब 80,000, प्रहरीबाट 71,000, सशस्त्र प्रहरीबाट करिब 35,000, राष्ट्रिय अनुसन्धान विभागबाट करिब 2,000 र 40 दिन कार्य अवधि तोकिएका निर्वाचन प्रहरी 1,49,090 जना परिचालन हुने भएका छन्। यसअघिका निर्वाचनभन्दा यसपटकको निर्वाचनमा बाक्लो सङ्ख्यामा सुरक्षाकर्मी मात्र परिचालन गरिएको छैन। एक महिना अघिबाटै सेनालाई समेत सडकमा उतारिँदैछ। मतदानका बेला बाहिरी घेरामा बस्ने सेनालाई यसपटक मतदान केन्द्रमै खटाउने सम्मको तयारी भएको छ। 2079 को निर्वाचनमा 1,15,000 म्यादी प्रहरी सहित करिब 3 लाख सुरक्षाकर्मी परिचालन गरिएको थियो। त्यति बेला 35 जिल्लाका 71 मतदान स्थलमा होलहुज्जत र तोडफोड गरिएका 15 स्थानको मतदान प्रभावित भएको थियो। 32 ठाउँमा हवाई फायर गरिएको थियो। यसपटक 11,901 मतदान स्थल तोकिएकोमा 4,000 मतदान स्थललाई अति संवेदनशीलको सूचीमा राखिएको छ, जहाँ जुनसुकै बेला जेसुकै हुन सक्ने खतरा रहेको सुरक्षा विश्लेषण छ। खास गरी झापा, सर्लाही, भक्तपुर, गोर्खा लगायतका जिल्लाका मतदान केन्द्रलाई विशेष निगरानीमा राखिएको छ। गृह मन्त्रालयका अनुसार सुरक्षा चुनौतीकै कारण अति संवेदनशील मतदान स्थलको संख्या बढाइएको हो। निर्वाचन आयोगले माघ 4 गतेदेखि नै निर्वाचन आचार संहिता लागू गरिसकेको छ। निर्वाचन आयोगको अनुरोधमा प्रहरीले जिल्ला स्थित युनिटमा साइबर सेल गठन गरिसकेको छ। सुरक्षा निकायले निर्वाचन विरोधी गतिविधि नियन्त्रण गर्न आफ्नो संयन्त्रलाई गोप्य रूपमा मार्शल टोली परिचालन गरेको सुरक्षा अधिकारीहरूको भनाइ छ। राष्ट्रिय सुरक्षा परिषदको सिफारिस र मन्त्री परिषदको निर्णयका आधारमा राष्ट्रपति रामचन्द्र पौडेलले मङ्सिर 11मै आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचन सुरक्षामा सेना परिचालन गर्न स्वीकृति दिइसकेका छन्। सोही बमोजिम केही दिन भित्रैबाट सेना सडकमा उत्रिँदैछन्। 2079 को चुनावमा भन्दा यसपटक उम्मेद्वार पनि बढी छन् भने संवेदनशील मतदान केन्द्र पनि धेरै देखिएका छन्। यसपालि समानुपातिको 110 सिटमा 3213 उम्मेद्वार छन्। प्रत्यक्षतर्फ 165 सिटका लागि दल र स्वतन्त्र गरी 3406 जनाको उम्मेदवारी परेको छ। गएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा प्रत्यक्षतर्फ 2412 जनाको उम्मेदवारी परेको थियो। 2079मा 1,79,88,570 मतदाता रहेकोमा यसपटक बढेर 1,89,03,689 पुगेका छन्।
पहिला त आचार संहिताबाटै सम्बोधन गरौँ। हामीले आचार संहिता कडाइका साथ परिपालन गर्नुपर्छ, होइन भने यसपटक चाहिँ हामी सजायमुखी आचार संहिता परिपालन गराउँछौँ भनेर आयोगले सुरुदेखि नै बोलेको विषय हो। आचार संहिता लागू भइसकेको छ र कुन कुन ठाउँमा के कसो भयो भन्ने तथ्य र तथ्याङ्क हामी कहाँ आइसकेका छैन। हामीले मनोनयन पत्र दाखिल गर्न जाँदाखेरि यसरी जानुपर्छ भनेर सबै प्रक्रियागत रूपमा सबै राजनीतिक दल सरकारवाला मनोनयन पत्र दाखिल गर्न जानुहुने प्रतिनिधिहरूलाई पनि हामीले आह्वान गरिसकेका विषय हो। तर यदि आचार संहिता उल्लङ्घन गरेर कसैको मनोनयन पत्र दाखिल भएको प्रमाणसहित आयो भने त्यसले आयोगले गहिरो रूपमा अध्ययन गरेर विश्लेषण गरेर स्पष्टीकरण सोधेर तपाईँले आचार संहिताले निषेध गरेको विषयवस्तु किन प्रवेश गराउनु भयो, यो चाहिँ तपाईँले सुरुमै आचार संहिता किन उल्लङ्घन गर्नुभयो लगायत उजुरी परिसके पछाडि त्यसमा छानबिन गर्ने, प्रतिक्रिया लिने र विवेकपूर्ण न्यायसम्मत निर्णय गर्ने आयोगको क्षेत्राधिकारभित्र पर्छ, यो आयोगले गर्छ। अब जनशक्ति परिचालनको सन्दर्भमा पनि कसरी जनशक्ति परिचालन हुन्छ हाम्रो सहसचिवले भनिसक्नु भएको छ। जनशक्ति पहिचान भइसकेको छ, व्यवस्थापन भइसकेको छ। अब सम्बन्धित निर्वाचन अधिकृतहरूको कार्यालयबाट कुन कुन मतदान स्थल र मतदान केन्द्रमा कसरी उहाँहरू चाहिँ जानुहुन्छ र मतदान प्रक्रियामा सरिक गराउनुहुन्छ मतदाताहरूलाई भन्ने कुरो व्यवस्थापन भइसकेको छ। अर्थात् यसतर्फको व्यवस्थापनको लगभग सबै काम सकिसकेको छ भनेर भनौँ। र अब शान्ति सुरक्षाको सन्दर्भमा थोरै के सेना पनि परिचालन भएको हो भन्ने सन्दर्भमा हामीले धेरै अगाडि नै सरकारलाई समन्वयात्मक ढङ्गबाट जनपथ प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान र नेपाली सेना पनि परिचालन हुनुपर्छ भनेर आग्रह गरिसकेका विषय हो र सुरक्षा परिषदबाट पनि यो विषयमा निर्णय गरेर सम्माननीय राष्ट्रपतिज्यूबाट पनि अनुमति प्राप्त भइसकेका हुनाले सायद सुरक्षा निकायको अङ्गहरूबाट कुन कुन ठाउँमा के आवश्यकता छ र कसरी परिचालन गर्ने भन्ने कुरो शान्ति सुरक्षा सुनिश्चितता गर्ने दायित्व सरकारको हो र सरकारले यो शान्ति सुरक्षालाई पहिचान गरेर उच्च जोखिम, जोखिम र सामान्य छुट्याएर सरकारको तर्फबाट यसलाई चाहिँ परिचालन भइरहेको छ। मैले यति मात्रै भने शान्ति सुरक्षाको सन्दर्भमा। र यसको अतिरिक्त अब यो अहिले चाहिँ कतिपय प्रदेश सभाका सदस्य, पालिकाका प्रमुख उपप्रमुखले आफ्नो पदबाट राजीनामा दिएर उहाँहरू चाहिँ अहिले निर्वाचनको माहौलमा पुग्नु भएको छ। राजीनामा उहाँहरूले विजय भएर कार्य सम्पादन गरिरहेको पदमा राजीनामा दिइसकेपछि त्यो पद खाली भएपछि उपनिर्वाचन चाहिँ हामीले तय गरेर सरकारसँग सल्लाह गरेर निर्वाचन आयोगले 6 महिनाभित्र मिति तय गरेर निर्वाचन गर्नुपर्ने वैधानिक कानुनी व्यवस्था हो। र यसलाई चाहिँ अब पहिला हामी आगामी फाल्गुन 21 गतेको निर्वाचन सम्पन्न गर्नुपर्ने पहिलो अठोट पुरा गर्छौँ। त्यसभन्दा पछि कुन कुन ठाउँमा कुन कुन पदहरू कसरी खाली भए भन्ने कुरो सरकारसँग सल्लाह गरेर, सरकारसँग समन्वय गरेर मिति निर्धारण गरेर हामी खाली भएका पदहरूमा तत्त पदमा निर्वाचन गरेर ती पदहरू पूर्ति गर्छौँ। किनभने 6 महिनाभन्दा बढी समय बाँकी छ स्थानीय तहको 6 महिनाभन्दा बढी समय बाँकी भएको हुनाले त्यो समय ती पदहरूमा चाहिँ खाली रहेको पदहरूमा पूर्ति गर्नै पर्ने कानुनको बाध्यात्मक व्यवस्था भएको हुनाले त्यो हामी निर्वाचनद्वारा पूर्ति गर्छौँ र त्योभन्दा अगाडि हामी सरकारसँग समन्वय गरेर मात्रै काम गर्छौँ। अब यहाँहरूको आज धेरै जिज्ञासा छैन, त्यसैले यहाँहरूलाई धन्यवाद। तर जुन सुरुबाट निर्वाचनको माहौल सृष्टि हुँदै अहिले यहाँसम्म आएर सबै दल र दलका उम्मेदवार र प्रतिनिधि, सरकारवाला शुभेच्छुक, समर्थक अनि यहाँहरू सञ्चारकर्मी साथीहरूले जसरी सहयोग गरेर अहिले हामी निर्वाचनको आज मनोनयन पत्रको माहौल बन्द गर्ने अवस्थामा पुग्यौँ, अर्थात् सम्पन्न गर्ने अवस्थामा पुग्यौँ। यसको लागि यहाँहरूले जो जसले सहयोग गर्नुभयो यहाँहरू सबैप्रति आयोग आभार व्यक्त गर्दछ र सहयोगीहरूलाई धन्यवाद पनि व्यक्त गर्दछ। मतदाताहरूको अभेद्य अधिकार भनेको मतदान गर्न पाउने अधिकार, निर्वाचनको सुन्दर पक्ष भनेको स्वतन्त्र रूपमा मतदाताले आफ्नो मतको प्रयोग गर्ने र त्यो प्रयोग भएको मतबाट स्वच्छ व्यक्तित्व निर्वाचित भएर मुलुकमा सुशासन प्रवाह गर्ने। मुलुकको अवस्था र स्थितिको विषयमा मैले विश्लेषण गरिनँ, राजनीतिको विषय मैले विश्लेषण गरिनँ, तर निर्वाचनद्वारा पूर्ति हुने पदहरूबाट आउने प्रतिनिधिहरू चाहिँ सुशासन गर्न सक्षम हुनुहुन्छ भनेर मतदाताहरूले त्यस्तो व्यक्तित्वलाई छानेर अर्थात् निर्वाचित गरेर पठाउनुहुन्छ, अर्थात् मतदान गरेर उहाँलाई निर्वाचन गरेर पठाउनुहुन्छ। त्यस्ता व्यक्तित्वहरूबाट मुलुकमा साँच्चीकै सुशासन स्थापना हुन्छ भन्ने कुरो हामी सबै सरकारवाला पक्षले विश्वास गर्नुपर्ने विषय हो। तर निर्वाचन आयोगको एउटा मात्रै निष्ठा भनेको निर्वाचन जसरी पनि सम्पन्न गर्नुपर्ने थियो र त्यसमा निर्वाचन आयोगले असाध्यै तल्लीन भएर काम गरेको थियो र त्यसको र सरकारवाला सबैको यहाँहरूको पनि सहयोगको परिणाम आज हामीले मनोनयन पत्र दाखिल गराएर त्यो मनोनयन पत्रको अब चाहिँ छानबिन गर्ने, उजुरी दिलाउने लगायतका विषयहरू, उजुरी सत्य छ अथवा असत्य छ भन्ने विषयहरू, ती सबै विषयहरूलाई प्रवेश गरेर हाम्रो कार्यक्रम के निर्वाचन कार्यतालिका र कार्यक्रम अनुसार त्यसको अन्तिम सम्पन्न गरेर मनोनयन पत्र दाखिल गर्ने उम्मेदवारहरूको अन्तिम सूची चाहिँ हामीले प्रकाशित गर्छौँ र त्यो प्रकाशित गरिसकेपछि 9 गते चाहिँ हामीले यसको कार्यक्रमको अन्तिम 9 गतेमा चाहिँ सम्बन्धित दलका उम्मेदवार र स्वतन्त्र प्रतिनिधिहरूलाई पनि उहाँहरूले प्रयोग गर्ने निर्वाचन चिन्ह दिन्छौँ। त्योभन्दा पछि उहाँहरू निर्वाचनको माहौलमा होमिनुहुन्छ। अब यहीँनिर एउटा जोड्नुपर्ने पक्ष के हो भनेदेखि हामीले निर्वाचन गर्न पाउने समय कहिले हो त भनेर भन्दाखेरि फाल्गुन 4 गतेदेखि 18 गतेसम्म निर्वाचन प्रचार प्रसार गर्न पाउने समय भनेर हामीले तोकेका छौँ। यहाँहरूलाई लाग्छ, जिज्ञासा हुनसक्छ, किन त्यो अहिले चाहिँ मनोनयन पत्र दाखिल गरेपछि बिचमा चुप लगाएर बस्ने हो? त्यो होइन। यहाँहरूलाई अवगतै छ, जानकारी छ, पूर्ण जानकार हुनुहुन्छ। 79 सालको निर्वाचन थोरै समय अगाडि भएको निर्वाचन हो। त्यो बेलामा हामीले के प्रयोग गरेका थियौँ भनेदेखि उम्मेदवारहरूले जसले मनोनयन पत्र दाखिल गरेर अन्तिम मुद्दा मतदाता के उम्मेदवारी कायम भएर उहाँहरूले निर्वाचन चिन्ह प्राप्त गर्नुहुन्छ, उहाँहरूले घर दैलो कार्यक्रम गर्न सक्नुहुन्छ, आफ्नो मतदाताहरूलाई भेट्न सक्नुहुन्छ र विभिन्न किसिमका राय सुझाव सल्लाह लिने लगायतका विषयवस्तुहरू लिनुहुन्छ। तर दलगत रूपमा उम्मेदवारहरूले ठुलो र्याली, आमसभा, गोष्ठी, सेमिनार गर्ने लगायतका विषयहरूलाई हामीले निश्चित समय निर्धारण गरेको हो र मौन अवधि सुरु भइसकेपछि त्यो कामहरू प्रयोग गर्न पाइँदैन। यदि मौन अवधि सुरु भइसकेपछि नि उहाँहरू चाहिँ निर्वाचन प्रचार प्रसारमा लाग्नु भने आचार संहिताले निषेध गर्छ र आचार संहिताले निषेध गरेको विषयवस्तुहरूलाई प्रयोग गर्नुभयो भने निर्वाचन आयोगले अलि कठोर भएर कारवाही गर्नुपर्ने हुन्छ। त्यसैले आयोगको तर्फबाट विनम्र अनुरोध राजनीतिक दलका नेता, सरकारवाला, उम्मेदवार र शुभेच्छुक समेतलाई निर्वाचन आचार संहिता पूर्ण रूपमा परिपालन गर्दै एउटा अनुशासनको लक्ष्मण रेखाभित्र रहेर आगामी फाल्गुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचन एकदम स्वच्छ, निष्पक्ष, भयरहित, प्रतिस्पर्धात्मक र विश्वासयोग्य र संसारका विभिन्न मुलुकले अहिले हेरिरहेको निर्वाचनलाई चाहिँ यो ठिक छ है, नेपालले असाध्यै राम्रोसँग निर्वाचन गर्यो भन्ने कुरो अन्तर्राष्ट्रिय स्तरका धेरै शुभेच्छुक शुभचिन्तकहरूलाई पनि हामीले परिचय दिनुपर्ने भावनाले एकदम शान्तिपूर्ण ढङ्गबाट निषेधात्मक राजनीतिलाई निषेधै गरेर स्वच्छ रूपमा प्रतिस्पर्धा गरेर यो अहिलेको निर्वाचन सम्पन्न गर्न सबै सरकारवालाहरूलाई निर्वाचन आयोगको तर्फबाट हार्दिक अनुरोध आग्रह गर्दै यहाँहरूको जुन उत्साह जिज्ञासा साथ अहिले आएर अब यो निर्वाचनको सन्दर्भमा यहाँहरूले जुन सक्रिय भूमिका खेल्नुभयो त्यसको लागि यहाँहरू सञ्चारकर्मी मित्रहरूलाई धन्यवाद दिँदै आजको चाहिँ कार्यक्रम एउटा प्रश्न रहेछ। यो मतको सन्दर्भमा यति मात्रै भनौँ कि यहाँहरूले स्थानीय 79 सालको स्थानीय तहको निर्वाचनमा थुप्रै प्रतिस्पर्धीहरूको बिचमा मतगणना गर्नु हुनाले गर्नुपर्ने भएको हुनाले 20-22 दिनसम्म पनि मत परिणाम घोषणा गर्न हामीलाई समय लागेको थियो। तर अहिले प्रतिनिधि सभाको पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फको मात्रै र समानुपातिक निर्वाचनको त्यो दुई तहको मात्रै मत गणना गरेर त्यसको परिणाम घोषणा भएको हुनाले गर्नुपर्ने भएको हुनाले धेरै समय लाग्दैन। एकदम छिटोभन्दा छिटो यहाँहरू मतदान दिइसकेपछि परिणाम के होला भनेर एकदम बढी उत्साही हुनुहुन्छ। त्यसकारण त्यसमा आयोगले सबभन्दा बढी सहजीकरण गरेर छिटोभन्दा छिटो प्रणालीद्वारा मत परिणाम घोषणा गर्न आयोग प्रतिबद्ध छ।